अकाउन्टमा फ्रिक्वेन्टली युज भइरहने ग्याप प्रिन्सिपल भनेको के हो, यसका कन्सेप्ट, यो कसरी डेभलप भयो, कहाँबाट डेभलप भयो, फिचर्सहरू, यसको नेचर, निड्स, सिग्निफिकेन्स र यसको क्लासिफिकेसनहरू के के हुन् त, आजको यो भिडियोमा हामी यही विषयमा बुझ्नेछौँ। हेलो एभ्रिवान, नमस्ते and welcome to Learn with Saurabh. आजको कन्टेन्टमा प्रवेश गर्नुभन्दा अगाडि यदि यहाँहरूले लर्न विथ सौरभ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्। यो च्यानल हजुरहरूकै लागि हो, अकाउन्टिङ स्टुडेन्टको लागि त एकदम एसेन्सियल च्यानल हो, अकाउन्टिङ रिलेटेड च्यानल भिडियोजहरूको लागि। सबैभन्दा पहिला हामी हेर्नेछौँ ग्याप प्रिन्सिपल। ग्यापको फुल फर्म के हो? GAAP, generally accepted accounting principle. हामीले फ्रिक्वेन्टली पढ्दै आइरहेको, अकाउन्टमा फ्रिक्वेन्टली युज गर्दै आइरहेको ग्याप प्रिन्सिपलको फुल फर्म भनेको जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल हो, जसको नेपाली अर्थ सर्वमान्य स्वीकृत लेखाविधिका सिद्धान्तहरू भन्ने रहन्छ। यसको कन्सेप्ट के हो त? यसको concept accounting concept, accounting principle र अकाउन्टिङ कन्भेन्सनमा आधारित भएर अन्तर्राष्ट्रिय वित्तीय लेखामान board, International Financial Accounting Standard बोर्डले वित्तीय लेखाविधिको एउटा निश्चित मापदण्डमा आधारित भएर स्थापित गरेको सिद्धान्त नै ग्याप हो। भनेको मतलब GAAP principle world wide accepted हुन्छ र यसलाई फर्मुलेट गर्ने बडी भनेको, यसलाई रेगुलेट गर्ने बडी भनेको अन्तर्राष्ट्रिय वित्तीय लेखामान बोर्ड, जसलाई हामी अङ्ग्रेजीमा International Financial Accounting Standard Board भनेर भन्छौँ। यसले अकाउन्टिङ कन्सेप्टहरू, अकाउन्टिङ प्रिन्सिपलहरू र अकाउन्टिङ कन्भेन्सनमा बेस भएर world wide accepted accounting system develop गर्नको लागि जुन प्रिन्सिपलको चाहिँ इभोल्युसन गरायो, जुन प्रिन्सिपलको चाहिँ फर्मुलेट गरायो, त्यो प्रिन्सिपल नै हामीले ग्याप प्रिन्सिपल भनेर पढ्ने गर्छौँ, बुझ्ने गर्छौँ। ग्याप प्रिन्सिपलको हामी हेर्नेछौँ अब फिचर्सहरू के के हो त, किन चाहिँ ग्याप प्रिन्सिपल हामीले फ्रिक्वेन्टली युज गर्छौँ, अकाउन्टमा सधैँ ग्याप प्रिन्सिपलको कन्सेप्टमा गर्छौँ, यसका विशेषताहरू के के हो त भन्दै गर्दाखेरि मेजर विशेषता भनेको चारवटा छ: रेलिभेन्ट, रिलायबिलिटी, अन्डरस्ट्यान्डेबिलिटी र कम्पेरेबिलिटी। अब यहाँनिर ग्याप प्रिन्सिपलको पहिलो फिचर भनेको रेलिभेन्स अथवा समसामयिक भनेको छ। किन भन्दै गर्दाखेरि हामीले यसलाई कसरी बुझ्न सक्छौँ भने निर्णयकर्तालाई अकाउन्टिङ प्रिन्सिपल, हामीले अकाउन्ट जे को लागि मेन्टेन गर्छौँ, जे डिसिजन पाउनको लागि मेन्टेन गर्छौँ, त्यो डिसिजन गर्ने डिसिजन मेकरलाई आवश्यक पर्ने इन्फर्मेसनहरू नछुटाई र गल्ती नगरिकन समयमा नै उपलब्ध गराउने काम ग्याप प्रिन्सिपलको थ्रुबाट मेन्टेन गरिएको अकाउन्टिङ सिस्टमबाट हुन्छ। यसका लागि ग्याप प्रिन्सिपल आवश्यक छ र यो ग्याप प्रिन्सिपलको फिचर हो। अर्को भनेको रिलायबिलिटी अथवा विश्वसनीयता। विश्वसनीयता चाहिँ वित्तीय विवरणहरू तथ्य र प्रमाणहरूमा आधारित रहेर ग्याप प्रिन्सिपलको बेसिसमा चाहिँ हामीले हाम्रो अकाउन्टहरू मेन्टेन गर्ने भएको कारणले ग्याप प्रिन्सिपल अर्को ट्रस्टवर्दी पनि हुन्छ र सिम्पल बेसिक नलेज भएको अकाउन्टेन्टदेखि लिएर एकदम अकाउन्टिङ प्रोफेसनल्सहरूले पनि बुझ्न सक्ने भाषामा चाहिँ ग्याप प्रिन्सिपलको अकाउन्टिङ फर्मेटहरू हुने भएको कारणले अन्डरस्ट्यान्डेबिलिटी पनि ग्याप प्रिन्सिपलको अर्को एउटा फिचर हो। र यो ग्याप प्रिन्सिपल युज गरेर बनाइ जति पनि अकाउन्टिङ सिस्टमहरू मेन्टेन गरिन्छ, त्यो अकाउन्टिङ सिस्टमहरू चाहिँ सबै इन्स्टिट्युटको अकाउन्टिङ सिस्टमहरू चाहिँ एउटै प्रिन्सिपलमा बेस्ड हुने भएको भएर सबैलाई हामीले कम्पेयर गर्न सक्छौँ है। अब हामीले अघि पनि माथि हेरेका थियौँ, कहाँ गयो? Let's get back. है, हामीले ग्यापको कन्सेप्टमै हेरेका थियौँ, अकाउन्टिङ कन्सेप्ट है, अकाउन्टिङ प्रिन्सिपल र अकाउन्टिङ कन्भेन्सनमा आधारित भएर IFASB ले बनाएको प्रिन्सिपल, जुन चाहिँ वर्ल्ड वाइड रूपमा सिमिलर हुन्छ र वर्ल्ड वाइड अकाउन्ट रूपमा मेन्टेन गरिने अकाउन्टहरूलाई एउटै सिस्टममा बनाउनको लागि भनेर प्रिपेयर गरिएको हुन्छ। भनेपछि अकाउन्टिङ कन्सेप्टहरू चाहिँ के के हो त है? ग्याप प्रिन्सिपलले मानेको अकाउन्टिङ कन्सेप्टहरू के के हो, हामी त्यो हेर्छौँ सर्फेसली है त। सर्फेसली किन पनि भन्दाखेरि हामीले ग्याप प्रिन्सिपलका अकाउन्टिङ कन्सेप्टहरू, ग्याप प्रिन्सिपलले सजेस्ट गर्ने अकाउन्टिङ प्रिन्सिपलहरू र अकाउन्टिङ कन्भेन्सनहरू लोवर स्ट्यान्डर्डदेखि, जबदेखि हामीले अकाउन्ट पढ्न सुरु गर्छौँ जुन स्ट्यान्डर्डदेखि, त्यो स्ट्यान्डर्डदेखि नै फ्रिक्वेन्टली पढ्दै आइरहेका विषयहरू हो। ग्रेड 11मा पढ्यौँ, ग्रेड 12मा पढ्यौँ, फर्स्ट इयर सेकेन्ड इयरसम्म पनि पढेको भएर मैले यसलाई सर्फेसली भने। सबैभन्दा पहिलो अकाउन्टिङ कन्सेप्ट भनेको बिजनेस इन्टाइटी कन्सेप्ट। यो कन्सेप्टको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि बिजनेस ओनर र बिजनेस दुईटा सेपरेट बडी हो भन्ने मान्यता चाहिँ यो कन्सेप्टमा आधारित भएर ग्यापले डिराइभ गरेको हो, ग्याप प्रिन्सिपलमा डिराइभ भएको हो। बिजनेस ओनरले जति पनि ट्रान्ज्याक्सनहरू गर्दै गर्दाखेरि पर्सनल युजका लागि गर्दै गरेका ट्रान्ज्याक्सनहरू पनि बिजनेस इन्टाइटीमा सेपरेटली रेकर्ड गरिन्छ। किन? बिजनेस ओनर र बिजनेस इन्टाइटी दुईटा सेपरेट बडी हो। यो मान्यता हामीलाई बिजनेस इन्टाइटी कन्सेप्टले प्रदान गर्छ। अब अर्को कन्सेप्ट भनेको हाम्रो मनी मेजरमेन्ट कन्सेप्ट है त। मनी मेजरमेन्ट कन्सेप्टमा चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दा अकाउन्टिङ र अकाउन्टिङ सिस्टमहरू जसले ग्याप प्रिन्सिपललाई फलो गर्छ त्यस्ता अकाउन्टिङ सिस्टमले, त्यस्ता अकाउन्टिङ मेथडले चाहिँ मात्र मनी मुद्रामा परिवर्तन गर्न सकिने अथवा मुद्रामा तुलना गर्न सकिने कारोबारहरूलाई मात्र रेकर्ड गर्छ। आजको क्यास ट्रान्ज्याक्सन, हुन बाँकी क्यास ट्रान्ज्याक्सन अथवा भइसकेको क्यास ट्रान्ज्याक्सनहरूको रेकर्ड मात्रै ग्याप प्रिन्सिपल फलो गर्ने अकाउन्टिङ सिस्टमले राख्छ। यो अर्को अकाउन्टिङ कन्सेप्ट हो। किन भन्दाखेरि ट्रान्ज्याक्सनलाई कम्पेयर गर्ने एउटा मेथड त चाहियो, जुन मेथड भनेको मनी हो, क्यास हो। चाहे त्यो क्यास चाहिँ के पनि हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ ब्याङ्किङ प्रोसेसबाट पनि हुनसक्छ। त्यो केसमा चाहिँ क्यास युज भएन भन्ने खालको कुराहरू पनि आउन सक्छन्, तर त्यसमा पनि क्यासको ट्रान्ज्याक्सन भएको हुन्छ होला। ह्यान्ड क्यास हुँदैन तर क्यासको ट्रान्ज्याक्सन भएको हुन्छ। मुद्रालाई स्वीकार गर्ने र अभिलेख राख्नमा एकरूपता ल्याउने भएकाले मुद्रा वा मौद्रिक मूल्य व्यक्त गर्न सकिने कारोबारहरूको मात्र लेखाविधि अन्तर्गत प्रविष्टि गर्ने गरिन्छ। अर्को छ गोइङ कन्सर्न कन्सेप्ट है। गोइङ कन्सर्न कन्सेप्टले चाहिँ अघि बिजनेस इन्टाइटी कन्सेप्टले दिएको कन्सेप्टसँग धेरै सिमिल्यारिटी दिन्छ, सिमिलर कन्सेप्ट दिन्छ। किन भन्दाखेरि गोइङ कन्सर्न कन्सेप्टको मान्यता अथवा गोइङ कन्सर्न कन्सेप्टले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि बिजनेस लङ रनसम्म चलिरहन्छ र जबसम्म बिजनेस चल्छ तबसम्म अकाउन्ट पनि चलिरहन्छ। अकाउन्ट बिजनेस सुरु हुनुभन्दा अगाडिदेखि बिजनेस सकिसके पछाडिसम्म, यसमा मालिक फेरियोस्, बिजनेस ओनर फेरियोस्, त्यो हुन्छ। बिजनेस ओनरको डेथ होस् होइन, अथवा बिजनेस ओनर फेरिन सक्छ तर बिजनेस फेरिँदैन है। बिजनेस ओनर फेरिन सक्छ तर बिजनेस चलिरहन्छ। यसको सिम्पल एजम्पसन चाहिँ यो रहेको छ। अनपेक्षित कारणबाट सिर्जित अवस्थामा बाहेक व्यावसायिक सङ्गठन दीर्घकाल वा अनन्तकालसम्म चलिरहन्छ भन्ने मान्यता नै निरन्तरताको अवधारणा हो, अर्थात् गोइङ कन्सर्न कन्सेप्ट हो है। अब अर्को कन्सेप्ट भनेको अकाउन्टिङ पिरियड कन्सेप्ट भन्छ। अकाउन्टिङ पिरियड कन्सेप्टले चाहिँ हामीलाई के बुझाउँछ भने जस्तो कुनै पनि फाइनेन्सियल ट्रान्ज्याक्सनहरू, एउटा बिजनेसको फाइनेन्सियल ट्रान्ज्याक्सनहरूलाई हामीले फाइनेन्सियल प्रफिट, फाइनेन्सियल पोजिसनहरू थाहा पाउनको लागि एनालाइसिस गर्न पर्ने हुन्छ। बिजनेसको स्टार्टिङदेखिको एनालाइसिस गर्नको लागि त्यो लामो पिरियड हुने भएको भएर त्यो अलिकति कम्प्लेक्स हुन्छ। त्यो कम्प्लेक्सिटीलाई, त्यो जटिलतालाई चाहिँ सहज बनाउनका लागि बिजनेसको टेन्योरलाई, बिजनेसको अवधिलाई, व्यवसायको कार्यकाललाई एकदम छोटो समयमा राखिन्छ। जुन छोटो समय चाहिँ करिब एक वर्षको एउटा अवधि बनाएर चाहिँ हामीले नाफा नोक्सानहरू हिसाब गर्छौँ, त्यसलाई नै हामीले अकाउन्टिङ पिरियड भन्छौँ, अकाउन्टिङ इयर भन्छौँ है। बिजनेसको एक्चुअल पोजिसन थाहा पाउनको लागि, सजिलैसँग थाहा पाउनका लागि हामीले बिजनेसको व्यवसायको आयुलाई एकदम छोटो छोटो अवधिमा राखेर मूल्याङ्कन गर्छौँ, एनालाइसिस गर्छौँ। त्यो अवधि चाहिँ एक वर्षको हुन्छ र त्यस्तो पिरियडलाई चाहिँ हामी accounting period, accounting year, fiscal year लगायतका विषयहरूले सम्बोधन गर्छौँ। अब हामी हेर्दैछौँ अकाउन्टिङ प्रिन्सिपल है त। अकाउन्टिङ प्रिन्सिपलका historical cost principle, realization principle, matching principle र डुएलिटी प्रिन्सिपलले हामीलाई के सिद्धान्त दिन्छन् त, कस्तो कन्सेप्टहरू चाहिँ हामीलाई ग्याप प्रिन्सिपलमा सजेस्ट गर्छ भन्ने विषय चाहिँ हामी हेर्छौँ है त। यो विषय हिस्टोरिकल कस्ट प्रिन्सिपलबाट सुरु गरौँ। यो प्रिन्सिपल बुझ्नलाई चाहिँ हामीले लोवर स्ट्यान्डर्डमा पढिरहेको तिनवटा price, cost price, market price र सेलिङ प्राइस, यो तिनवटा प्राइसमा हिस्टोरिकल कस्ट प्रिन्सिपल अथवा ऐतिहासिक लागत सिद्धान्त अनुसार जुन वस्तु वा सम्पत्ति खरिद गरिएको हुन्छ त्यसको अभिलेख बजार मूल्य वा बिक्री मूल्यमा नभई उक्त वस्तु वा सम्पत्तिको लागत मूल्यमा नै राख्नु पर्दछ। अथवा भनाइको अर्थ चाहिँ के हो भने हिस्टोरिकल कस्ट प्रिन्सिपलको सिद्धान्त कन्सेप्टले के भन्छ भने कुनै एउटा वस्तुको, ल मानिलिउँ अब्जेक्ट ए, अब्जेक्ट ए को हामीसँग तिनवटा प्राइस छ। एउटा कस्ट प्राइस जुनमा हामीले सामान किन्छौँ, अर्को मार्केट प्राइस जुन चाहिँ बजारमा मूल्य हुन्छ, बजारमा राखिएको मूल्य हुन्छ, र अर्को भनेको सेलिङ प्राइस जुन चाहिँ हामीले बेच्छौँ, बेच्ने मूल्य, मार्केट प्राइसमा डिस्काउन्ट दिने लगायतका कुराहरूबाट लास्टमा यो गर्दै गर्दाखेरि चाहिँ अब्जेक्ट ए को अकाउन्टिङ राख्दै गर्दाखेरि हामीले अब्जेक्ट ए को कस्ट प्राइसलाई कन्सिडर गरेर राख्नुपर्छ। यो कन्सेप्ट हामीलाई दिने प्रिन्सिपल भनेको हिस्टोरिकल कस्ट प्रिन्सिपल हो। अर्को रियलाइजेसन प्रिन्सिपल, रियलाइजेसन प्रिन्सिपल अथवा यसलाई चाहिँ हामी रेभेन्यू प्रिन्सिपल भनेर पनि बुझ्छौँ। यो प्रिन्सिपलले चाहिँ हामीलाई के सजेस्ट गर्छ भने कुनै पनि आय है, कुनै पनि आयको अभिलेख आय सिर्जना हुने बेलामा मात्रै राख्नु पर्दछ। आयको भनेको रेभेन्यूको एन्ट्री, अकाउन्टिङ सिस्टममा रेभेन्यूको एन्ट्री चाहिँ रेभेन्यू जेनेरेट हुने टाइममा मात्रै राख्नुपर्छ। रेभेन्यू जेनेरेट हुनुभन्दा अगाडि पनि रेभेन्यू भनेर एन्ट्री गर्न मिल्दैन र रेभेन्यू जेनेरेट भइसके पछाडि पनि त्यसलाई रेभेन्यू भनेर एन्ट्री गर्न पाइँदैन। यो कन्सेप्ट दिने प्रिन्सिपल चाहिँ रियलाइजेसन अथवा रेभेन्यू प्रिन्सिपल हो। यसको कन्सेप्ट चाहिँ, यो सिद्धान्तको मान्यता चाहिँ के हो भने कुनै एउटा सामान 1000 रुपियाँ पर्ने सामानलाई हामीले बेच्दैछौँ, सामान बेच्दैछौँको इन्ट्री हुँदैन, सामान बेचिसक्यौँ त्यसको पनि इन्ट्री हुँदैन। तर जब हामीले यो 1000 रुपियाँ पर्ने सामानलाई बेच्छौँ तब मात्रै बेचेको त हाम्रो रेभेन्यू हो नि, यो 1000 चाहिँ एज अ रेभेन्यू हाम्रो कहाँ इन्ट्री हुन्छ? बुक्स अफ अकाउन्ट्समा, बुक्स अफ अकाउन्ट्समा। यो एजम्पसन दिने प्रिन्सिपल चाहिँ हाम्रो कुन प्रिन्सिपल हो? Realisation principal. अब यस पछाडि अर्को प्रिन्सिपल भनेको हाम्रो म्याचिङ प्रिन्सिपल है। म्याचिङ प्रिन्सिपलले चाहिँ हामीलाई के भन्छ भने म्याचिङ प्रिन्सिपल है, म्याचिङ प्रिन्सिपलले हामीलाई चाहिँ के भन्छ भने चाहिँ हाम्रो दुईटा अकाउन्टिङ इयर है, एउटा फिस्कल अकाउन्टिङ इयरलाई हामी फिस्कल इयर पनि भन्छौँ, 80-81 एउटा फिस्कल इयर, अर्को फिस्कल इयर 81-82 है। यो फिस्कल इयरमा मानिलिउँ 1000को इन्कम छ र 800को एक्सपेन्स छ।
अनि यो फिस्कल इयरमा 2000को एक्सपेन्स छ र 2500को इन्कम छ भने हामीले 80-81को जुन अघि हामीले अकाउन्टिङ पिरियड कन्सेप्टमा पनि हेरेका थियौँ, हरेक वर्षको चाहिँ एउटा अकाउन्टिङ इयरको अथवा अकाउन्टिङ पिरियडको चाहिँ हामीले फाइनेन्सियल पोजिसनहरू डिटरमाइन गर्नुपर्ने हुन्छ। फाइनेन्सियल पोजिसनहरू डिटरमाइन गर्दाखेरि रेभेन्यू एक्सपेन्सहरूको चाहिँ त्यहाँ कन्सिडरेसन हुन्छ। अब 80 भनेर हामीले अगाडि अकाउन्टिङ पिरियड कन्सेप्टमा पनि हेरेका थियौँ। अब हामी यहाँ चाहिँ त्यही कन्सेप्टलाई नै क्यारी फरवर्ड गरेर, क्यारी फरवर्ड नै हुन्छ, त्यो चिजलाई हामीले यहाँ हेर्दै गर्दाखेरि 80-81 अकाउन्टिङ इयरको, अकाउन्टिङ इयर 2080-81को फाइनेन्सियल पोजिसन डिटरमाइन गर्नका लागि कन्सिडर हुने इन्कम अमाउन्ट भनेको 1000 र कन्सिडर हुनेको एक्सपेन्स अमाउन्ट भनेको 800 हो। त्यसै गरी एकाउन्टिङ इयर 2081-82का लागि 82को फाइनेन्सियल पोजिसन डिटरमाइन गर्नको लागि कन्सिडर हुने एक्सपेन्स भनेको 2000 हो, इन्कम भनेको 2500 हो। तर यसमा 2800 एक्सपेन्स र 3500 इन्कम राख्नु चाहिँ गलत हुन्छ। किन? 2800 एक्सपेन्समा 800 एक्सपेन्स हामीले अघिल्लो इयरै कन्सिडर गरिसकेका छौँ, डबल गर्दाखेरि मिल्दैन, डबल गर्न पाइँदैन। र 3500 इन्कममा 1000 रुपियाँ इन्कम हामीले अघिल्लो इयरै कन्सिडर गरिसकेका छौँ, त्यसलाई पनि फेरि डबल कन्सिडर गर्न पाइँदैन भन्ने एजम्सन दिने प्रिन्सिपल चाहिँ हाम्रो म्याचिङ प्रिन्सिपल हो। अब अर्को छ डुएलिटी प्रिन्सिपल। हामीले अकाउन्ट पढ्न थालेदेखि, अकाउन्ट बुझ्न थालेदेखि एउटा बारम्बार हाम्रो दिमागमा घुमिरहने चिज भनेको double entry book keeping system. यसलाई हामीले म्याक्सिमम टाइम चाहिँ प्र्याक्टिस गरिरहेछौँ अकाउन्टमा। डबल इन्ट्री बुक किपिङ सिस्टमको बेस भनेको डुएलिटी प्रिन्सिपल हो, जसलाई चाहिँ ग्याप प्रिन्सिपलले नै सजेस्ट गर्छ। ग्याप प्रिन्सिपल बन्ने एउटा अकाउन्टिङ प्रिन्सिपल मध्येको प्रिन्सिपल हो डुएलिटी प्रिन्सिपल। यसले चाहिँ के भन्छ भने एउटा ट्रान्ज्याक्सन दुईटा इन्ट्री हुन्छ, दुईटा डिफ्रेन्ट साइडमा तर सेम अमाउन्टमा। हामीले यो पढिरहेको विषय हो। डेबिट र क्रेडिटको कन्सेप्ट पनि यहीँबाट इभल्भ भएको हो। डबल इन्ट्री बुक किपिङ सिस्टमको बेसिक फर्मुला, बेसिक कन्सेप्ट भनेको कुनै पनि एउटा ट्रान्ज्याक्सनलाई हामीले बुक्स अफ अकाउन्ट्स बिओएमा इन्ट्री गर्दाखेरि सेम अमाउन्ट हुन्छ, दुईटा side, debit side DR side र क्रेडिट साइड सिआर साइडमा इन्ट्री गर्नुपर्छ, दुईटा डिफ्रेन्ट अकाउन्ट राखेर। हामीले डबल इन्ट्री बुक किपिङ सिस्टमको यो एजम्सन, यो प्र्याक्टिस त गरिआएको हो नि। यो प्र्याक्टिस चाहिँ डुएलिटी प्रिन्सिपलमा बेस्ड छ, जुन चाहिँ one of the major principle of generally accepted accounting principle GAAP हो है त। अब हामी अकाउन्टिङ कन्भेन्सनहरू हेर्छौँ है त। अकाउन्टिङ कन्भेन्सनहरू भनेको अकाउन्टिङ लेखाविधिका प्रथाहरू, कस्तो कन्भेन्सन छ, कसरी काम भइरहेछ, प्रथाहरू हो। यसमा हामीले मेनली चारवटा कन्भेन्सनलाई कन्सिडर गर्छौँ। एउटा भनेको म्याटेरियालिटी भनेको तथ्यात्मक हुनुपर्छ, कुनै पनि बुक्स अफ अकाउन्ट तथ्यमा आधारित हुनुपर्छ भन्ने प्र्याक्टिस हो। अर्को भनेको स्थिरता, कन्सिस्टेन्सी। बुक्स अफ अकाउन्टले दिने रिजल्टहरू कन्सिस्टेन्ट हुनुपर्छ, स्थिर रूपमा आवश्यक जानकारीहरू प्रदान गर्ने खालको हुनुपर्छ। अर्को भनेको एन्सियन्ट टाइमदेखि प्र्याक्टिस भइरहेको चिजलाई हामीले प्र्याक्टिस गर्छौँ बुक्स अफ अकाउन्टमा। कुनै पनि सम्पत्तिको राजकट्टी, एक्जाम्पलको लागि कुनै पनि सम्पत्तिको राजकट्टी प्रत्येक वर्ष गरिने भविष्यमा हुने सम्भावित दायित्वहरूको गरिने व्यवस्था लगायतका लेखाविधि अन्तर्गतका केही परम्पराहरू जुनसुकै अवस्थामा पनि लागू भएको देखिन्छ, हैन? त्यो कन्भेन्सन हो। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ कन्जर्भेटिजम हो है। पुराना वर्षहरूमा हामीले त्यो गरिरहेका थियौँ, वर्षको अन्त्यमा राजकट्टी कटाउने, भविष्यमा सृजना हुन सक्ने दायित्वहरूको लागि व्यवस्था गर्ने लगायतका विषयहरू हामीले परापूर्वकालमा गर्थ्यौँ, अब त्यो अहिले पनि गरिरहेछौँ। त्यो चाहिँ हाम्रो कन्जर्भेसन अफ कल्चर है, अकाउन्टिङ कल्चर। र फुल डिस्क्लोजर, अकाउन्टिङ स्टेटमेन्टले, बुक्स अफ अकाउन्टले र अकाउन्टसँग रिलेटेड इन्फर्मेसनहरूले मागेको कम्प्लिट इन्फर्मेसन दिन सक्ने हुनुपर्छ र दिनुपर्छ। फाइनेन्सियल स्टेटमेन्ट मानिलिउँ, statement of financial position, statement of financial position, सरल भाषामा बुझ्नु पर्दाखेरि ब्यालेन्स सिट है। हामीलाई के थाहा छ, ब्यालेन्स सिटमा आउने अकाउन्टहरू कि एसेट नेचरका हुन्छन् कि लायबिलिटी नेचरका हुन्छन् कि क्यापिटल नेचरका हुन्छन्, होइन त? इन्कम एक्सपेन्स त ब्यालेन्स सिटमा आउँदैन। नआउँदै गर्दाखेरि एसेटभित्र हुने फिक्स एसेटहरूको एउटा फिक्स एसेट भनेर ब्यालेन्स सिटमा देखिन्छ, तर फिक्स एसेटभित्र के के छ if balance सिटमा देखाउन पोसिबल भएन भने अनुसूची, इन्डेक्स नम्बर अथवा कुनै एउटा इन्डेक्स राखेर त्यसलाई चाहिँ त्यो इन्फर्मेसन कम्प्लिट गर्नुपर्ने हुन्छ। अकाउन्टिङ स्ट्यान्डर्ड भनेको लेखामान है त। लेखामानले चाहिँ लेखाविधिलाई निर्देश गर्ने काम गर्छ। लेखाविधिलाई कसरी राख्ने, लेखाविधिमा के के राख्ने र लेखाविधिले कस्ता कस्ता सूचनाहरू सरकारवालालाई प्रवाह गर्ने, इन्फर्मेसन फ्लो गर्ने भन्ने विषयको डिसिजन, भन्ने विषयको डिटर्मिनेसन चाहिँ अकाउन्टिङ स्ट्यान्डर्डले गर्छ है, लेखामानले गर्छ है त। लेखामानको यहाँ मैले नेचरहरूमा पनि राखेको छु। लेखामानको प्रकृतिहरू हैन, लेखामानको प्रकृति चाहिँ पहिलो प्रकृति, लेखामान अकाउन्टिङ स्ट्यान्डर्डको पहिलो प्रकृति भनेकै लेखालाई निर्देश अथवा डाइरेक्टिङ the account हैन। अकाउन्टलाई के, अकाउन्ट कसरी राख्ने, कस्ता कस्ता विषयहरूलाई चाहिँ कुन कुन कसरी समावेश गर्ने लगायतका डाइरेक्सनहरू, अकाउन्टले दिनुपर्ने स्टेटमेन्टहरू के के हो, त्यो स्टेटमेन्टहरू कसरी बनाउने लगायतका विषयहरूको कम्प्लिट इन्स्ट्रक्सन चाहिँ अकाउन्टिङ स्ट्यान्डर्डले दिन्छ। अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार नै हामीले गर्छौँ। र कानुनी अनिवार्यता भनेको अर्को अकाउन्टिङ स्ट्यान्डर्डको अर्को नेचर भनेको छ। कानुनी अनिवार्यता चाहिँ लेखामान अन्तर्गत नै लेखाविधि राख्नुपर्ने अनिवार्य व्यवस्था कानुनमा छ। लेखा सम्बन्धी कानुनमा चाहिँ लेखा अकाउन्टिङ सिस्टमको सुप्रिम लहरूमा चाहिँ यो व्यवस्था कानुनी अनिवार्यता चाहिँ राखिएको छ है त। र कानुनी अनिवार्यता राख्दै गर्दाखेरि कानुनद्वारा स्थापित व्यावसायिक तथा अन्य संस्थाहरूले अनिवार्य रूपमा अकाउन्टिङ स्ट्यान्डर्डको इम्प्लिमेन्टेसन गर्नुपर्छ। यो अर्को नेचर हो। यस पछाडि कानुनमा आधारित भनिएको छ हैन। लेखामान देशको प्रचलित नियम कानुनको परिधिभित्र रहेर तयार गरिएको हुन्छ। अकाउन्टिङ स्ट्यान्डर्ड इन्टरनेसनल्ली एउटा स्ट्यान्डर्ड सेट गरिएको हुन्छ र त्यो सेट गरिएको स्ट्यान्डर्डको आधारमा हरेक कन्ट्रीले आफ्नो कन्डिसनलाई, आफ्नो अकाउन्टिङ सिस्टमलाई सपोर्ट हुने गरी चाहिँ अकाउन्टिङ स्ट्यान्डर्डहरू बनाएका हुन्छन्। यो तलपट्टि हामी टाइप्समा पनि हेर्छौँ है त। यस पछाडि लचक प्रकृतिको हुन्छ, फ्लेक्जिबल इन नेचर हुन्छ। Accounting standard flexible in nature हुन्छ। के कुरामा? केही बुँदाहरूमा लेखामानले संस्थालाई आफ्नै प्रक्रिया अवलम्बन गर्ने छुट दिने कुरामा। लचक हुन्छ भनेको मतलब एकदम ओपन होइन, जे गरे पनि हुन्छ टाइपको लचक होइन, तर केही विषयहरू चाहिँ आफ्नो संस्था, जुन संस्थाले अकाउन्टिङ सिस्टम राखिरहेको छ त्यो अकाउन्ट, त्यो संस्थाले उसको कम्फर्टका लागि केही विषयहरू चाहिँ अकाउन्टिङ स्ट्यान्डर्ड सेट गर्न सक्छ। आफ्नो कम्फर्टको आधारमा केही अकाउन्टिङ स्ट्यान्डर्डहरू सेट गर्न सक्ने भएकोले यो केही हदसम्म लचक पनि हुन्छ। अब लेखामान अकाउन्टिङ स्ट्यान्डर्ड किन चाहियो त, यसको निड के हो, आवश्यकता महत्त्व के हो, हामी त्यो हेरौँ। लेखाविधिमा एकरूपता, समग्र विश्वभरि, समग्र देशमा र समान प्रकृतिका समग्र सङ्घ संस्थाहरूमा एउटै प्रकारको लेखाविधि प्रयोग गर्नका लागि accounting standard, accounting system use गर्नका लागि अकाउन्टिङ स्ट्यान्डर्डको नेसेसिटी हुन्छ। वित्तीय विवरणको विश्वसनीयता अभिवृद्धि, ट्रस्टवर्दिनेस, फाइनेन्सियल स्टेटमेन्टको ट्रस्टवर्दिनेस डेभलप गराउनका लागि पनि अकाउन्टिङ स्ट्यान्डर्ड चाहिन्छ। कुनै एउटा चिजको डेफिनेट स्ट्यान्डर्ड भयो भने त्यसको ब्रान्ड भ्यालु पनि बढ्छ है। जस्तो ब्यालेन्स सिटकै कुरा पनि, ब्यालेन्स सिटमा कसरी ब्यालेन्स सिट बनाउने भन्ने कुराहरू पनि अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार फरक हुन्छ। नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले एउटा फर्मेट सजेस्ट गर्छ, एनएफआरएसले अर्को, त्यसरी फरक पर्छ है त। र सबैभन्दा मेजर निड चाहिँ हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डको मेजर रिक्वायरमेन्ट चाहिँ हाम्रो छलकपट रोक्नका लागि, फ्रड्सहरूको प्रिभेन्ट गर्नका लागि। किन अकाउन्टिङ स्ट्यान्डर्डले एउटा अकाउन्टिङ प्रोसेसको वे, अकाउन्टिङ सिस्टमको वे सेट गर्छ र अकाउन्टिङ सिस्टमको वे सेट हुँदै गर्दाखेरि त्यसले व्यवसायको इन्टरनल कन्ट्रोल सिस्टमहरू, सङ्घ संस्थाको इन्टरनल कन्ट्रोल सिस्टमहरूलाई पनि डाइरेक्ट इन्डाइरेक्टली इम्प्याक्ट पार्छ, जसको कारणले गर्दाखेरि फ्रड्सहरूको प्रिभेन्सन हुन्छ। त्यसलाई अलिकति इन्टरनल कन्ट्रोल सिस्टमलाई थप इफेक्टिभ बनाउने काम पनि अकाउन्टिङ स्ट्यान्डर्डले गर्छ। अब हामी क्लासिफिकेसन हेर्छौँ। अकाउन्टिङ स्ट्यान्डर्डलाई कस्तो कस्तोमा चाहिँ के के कुरामा चाहिँ क्लासिफाई गरेको छ भन्ने विषयहरू हामी हेर्छौँ। मेनली नेपालमा प्र्याक्टिस हुने अकाउन्टिङ स्ट्यान्डर्ड भनेको छवटा छ। Nepal accounting standard, international accounting standard, Nepal financial reporting standard, international financial reporting standard, Nepal national public sector accounting standard, Nepal public sector accounting standard र international public sector accounting standard है त। यो छवटा अकाउन्टिङ स्ट्यान्डर्डहरूको बेसमा रहेर चाहिँ नेपालमा प्र्याक्टिस भएका सबै अकाउन्टिङ सिस्टमहरू चाहिँ यो छवटा अकाउन्टिङ स्ट्यान्डर्डमा बनेका रहेका हुन्छन्। यो छवटा अकाउन्टिङ स्ट्यान्डर्डले के के भन्छ त, हामी सर्फेस हेर्छौँ है त। सबैभन्दा पहिला नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड एनएएस है त। यो हजुरहरूलाई मैले यसको नोटहरू पनि आवश्यकता परेको अवस्थामा उपलब्ध गराउनेछु। नेपाल लेखामान है त, national Nepal accounting standard NAS है त। यो चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ त यो स्ट्यान्डर्ड, अकाउन्टिङ स्ट्यान्डर्ड भने लेखाविधिका नीतिहरूको छनौट र परिवर्तनको मापदण्ड तोक्न, लेखाविधिका नीतिहरूको तर्जुमा तथा कार्यान्वयन गर्न, संस्थाको वित्तीय विवरणहरूको उपयुक्तता र विश्वसनीयतामा वृद्धि गरी तिनीहरूलाई आवधिक रूपमा र विभिन्न संस्थाहरूको बिचमा तुलना योग्य बनाउने लक्ष्य प्राप्तिका लागि IFRS international financial reporting standard र इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डको बेसमा डेभलप भएको अकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड हो। यो अकाउन्टिङ स्ट्यान्डर्ड नेपालमा मात्र एप्लिकेबल हुन्छ। र इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड आइएएस भनेको चाहिँ अन्तर्राष्ट्रिय लेखामान, यो अन्तर्राष्ट्रिय लेखामान बोर्ड अथवा अन्तर्राष्ट्रिय लेखामान समिति हैन, इन्टरनेसनल अकाउन्टिङ कमिटीले नै यो स्ट्यान्डर्ड सेट गरेको हुन्छ र यही स्ट्यान्डर्डको आधारमा नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बनेको हुन्छ। यसको काम चाहिँ वर्ल्ड वाइड रूपमा अकाउन्टिङ सिस्टमहरूमा युनिफर्मिटी ल्याउनु। अब एनएफआरएस हेरौँ। NFRS Nepal financial reporting standard, Nepal वित्तीय सम्प्रेषण मान। यसले चाहिँ वित्तीय विवरण भनेको फाइनेन्सियल इन्फर्मेसनहरूको मापन तयारी भनेको यसको चाहिँ नाप्ने वे, मापन भनेको मेजरमेन्ट प्रिपेरेसन।
र प्रेजेन्टेसनका बिचमा एकरूपता ल्याउने लक्ष्यले नेपाली संस्थाहरूको अकाउन्टिङ सिस्टम र त्यसको इन्टरप्रिटेसनको कमन ल्याङ्ग्वेज हो। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेको चाहिँ कमन ल्याङ्ग्वेज हो। के को लागि? अकाउन्टिङ इन्फर्मेसन अथवा फाइनेन्सियल इन्फर्मेसनको प्रेजेन्टेसन, इन्टरप्रिटेसन र त्यसको मेजरमेन्टको लागि, फाइनेन्सियल स्टेटमेन्टहरूको मेजरमेन्टको लागि, तिनीहरूको मेजरमेन्ट र प्रिपेरेसन, इन्टरप्रिटेसनको लागि तयार गरिएको कमन ल्याङ्ग्वेज हो। नेपाली इन्स्टिट्युसनहरूको कमन अकाउन्टिङ प्रोसेस र कमन ल्याङ्ग्वेज चाहिँ एनएफआरएस हो। आइएफआरएस हेरौँ, इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड विश्वव्यापी स्वीकार्य लेखामानको विकास गरी सबै सम्बन्धित संस्थाहरूलाई यसको अवलम्बन गर्न प्रेरित गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय वित्तीय सम्प्रेषण फाउन्डेसन, इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ फाउन्डेसनले विकास गरेको स्ट्यान्डर्ड चाहिँ आइएफआरएस हो। यो चाहिँ इन्टरनेसनली रिकग्नाइज छ। र अब अर्को भनेको एनपिएसएस र आइपिएसएस भनेको Nepal Public Sector Accounting Standard र International Public Sector Accounting Standard। यो चाहिँ प्राय गरेर गभर्मेन्ट इन्स्टिट्युसन्सहरूमा लागू हुन्छ, पब्लिक सेक्टरहरूमा लागू हुन्छ। नगदको आधारमा विभिन्न वित्तीय विवरणहरू प्रस्तुत गर्नुपर्ने, नगद प्राप्ति तथा भुक्तानीको दीर्घकालीन स्रोत तथा उपयोगिताको जानकारी दिने लगायतका उद्देश्य बमोजिम नेपाल लेखामान, नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले देशको सार्वजनिक क्षेत्र, पब्लिक इन्स्टिट्युसनको, स्पेसल्ली नेपाल सरकारसँग सम्बन्धित निकायहरूको रेगुलेट गर्नका लागि र युनिफाइड रूपमा उनीहरूको फाइनेन्सियल रिपोर्ट प्रिपेरेसन गर्नका लागि तयार गरेको स्ट्यान्डर्ड भनेको चाहिँ Nepal Public Sector Accounting Standard हो। र same case IPSAS, International Public Sector Accounting स्ट्यान्डर्डमा पनि एप्लाई हुन्छ। यो चाहिँ इन्टरनेसनल अकाउन्टिङ बोर्डले, इन्टरनेसनल अकाउन्टिङ के छ नाम, त्यसको नाम ठ्याक्कै एक्ज्याक्ट के छ भन्दाखेरि सार्वजनिक क्षेत्रको वित्तीय व्यवस्थापन प्रतिवेदन सम्प्रेषण गर्ने, प्रिपेयर गर्ने, इन्टरप्रेट गर्ने, विश्वभरका सार्वजनिक क्षेत्रहरूमा भएका सर्वसाधारणको चासोको विषयको उच्च गुणस्तरको लेखामान, हायर स्ट्यान्डर्ड अकाउन्टिङ, हायर क्वालिटीको अकाउन्टिङ स्ट्यान्डर्ड र त्यस सम्बन्धी विषयको प्रकाशन गर्न लगायतका लक्ष्यले विश्वभरिका पब्लिक सेक्टर, सार्वजनिक क्षेत्रका कार्यालयहरूको लेखा अभिलेख अकाउन्टिङ राख्न र अकाउन्टिङ रिपोर्ट तयार गर्न तयार पारिएको लेखामानलाई अन्तर्राष्ट्रिय सार्वजनिक क्षेत्र, International Public Sector Accounting Standard भनिन्छ। हामीले ओभरअल कन्सेप्ट सक्यौँ। ग्याप भनेको के हो, ग्याप को फिचर के हो, ग्याप चाहिँ कस्तो अकाउन्टिङ कन्सेप्टमा बेस्ड छ, कस्तो अकाउन्टिङ प्रिन्सिपलमा ग्याप बेस्ड छ, अकाउन्टिङ कन्भेन्सन कस्तो टाइपको प्र्याक्टिसेसमा ग्याप प्रिन्सिपलहरू छ र ग्याप प्रिन्सिपललाई जस्टिफाई गर्ने खालको अकाउन्टिङ स्ट्यान्डर्डहरू कस्तो छ भन्ने विषयहरू हामीले आजको भिडियोमा हेऱ्यौँ। विथ this आजको भिडियोलाई म यहीँ कन्क्लुड गर्दैछु। हजुरहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को यस्तै इम्पोर्टेन्ट भिडियोमा यहाँहरूलाई म भेट्ने नै छु। Till then, stay safe, stay positive, stay happy, stay motivated. Thank you.